कमल फुल जस्तै गरेर चाहिँ यसलाई डिजाइन गरिएको छ। अनि लोटस टेम्पलको सिग्नेचर लोगो यहाँबाट चाहिँ प्रवेश गर्न सक्नुहुन्छ। अनि पानीलाई हेर्दाखेरि पनि डुबम डुबम जस्तो, जताततै फुल मात्रै, सतरङ्गी होइन अठरङ्गी। जुत्ता चप्पल चाहिँ यहाँ राख्न दिने रहेछौँ। यो मेट्रो पनि जाँदैछ, प्लेन पनि धेरै नजिकबाट उडिरहेको छ गाइस। हेलो एभ्रीवान, म सन्दीप सुनार, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। आशा गर्छु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आज मङ्गलबारको दिन म एउटा नयाँ ठाउँ र नयाँ यात्राको साथमा म तपाईँहरूसँग जोडिएको छु। आज म तपाईँहरूलाई यस्तो ठाउँमा लिएर जाँदैछु कि त्यो ठाउँ चाहिँ म आजसम्म तपाईँहरूलाई लगेको छैन। कमल मन्दिर भनेर चाहिँ चिनिन्छ, लोटस टेम्पल भनेर एकदमै फेमस छ गाइज। आज चाहिँ हाम्रो यात्रा दिल्ली गेटदेखि लोटस टेम्पलसम्म हुनेवाला छ। यो यात्रा चाहिँ एकदमै रमाइलो हुनेवाला छ। अनि हाम्रो यात्रा चाहिँ कसरी हुन्छ र केमा हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई रेडी भइसकेपछि चाहिँ बताउने छु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। घरबाट केही कदम हिँडेपछि एउटा चाहिँ अलिकता ठुलो हाइवे आउँछ, त्यो हाइवेमा चाहिँ म निस्किसकेको छु। अब चाहिँ हाम्रो यात्रा चाहिँ मेट्रोमा हुनेवाला छ। गेट नम्बर 3 मेट्रो स्टेसन चाहिँ हामी अब यहाँबाट 5 मिनट हिँडिसकेपछि चाहिँ आउँछ। अनि त्यसपछि हामी मेट्रोमा चाहिँ हाम्रो कमल मन्दिरको यात्रा हुनेछ। आज हामी म र भाइ जाँदैछौँ।
1 hour later.
हामी चाहिँ फाइनली मेट्रोबाट झरिसक्यौँ। अनि मैले चाहिँ मेट्रोमा यात्रा गरेको भिडियो चाहिँ तपाईँहरूलाई देखाउन चाहिँ एकदमै कोसिस गरेको थिएँ। अनि म गेट नम्बर 3बाट चाहिँ मेट्रो स्टेसनमा अब मेट्रो चढ्नको लागि चाहिँ अगाडि बढिरहेको थिएँ। सबै कुराहरू मैले सुट पनि गरिरहेको थिएँ, तर मेट्रोको भिडियोहरू चाहिँ गर्न नमिल्दो रहेछ। अनि गरेर अनि ठ्याक्कै चेकिङको देखाउने बेलामा चाहिँ अनि उहाँ सरकारी कर्मचारीहरूले रोकेर चाहिँ हाम्रो भिडियो चाहिँ डिलिट गरिदिनु भयो। अनि फाइन लाग्छ, 2000 फाइन लाग्छ भन्नुभएको थियो। अनि कसो कसो कुरा गर्दाखेरि चाहिँ हामी नेपाली हो भनेपछि चाहिँ हामीलाई अनि भिडियो डिलिट गरेर चाहिँ छोडिदिनु भयो गाइस होइन। मैले चाहिँ त्यो हुँदाको कारणले चाहिँ मेट्रोको भिडियो चाहिँ गर्न पाएन। हामी टक्क कमल मन्दिरको तर्फ चाहिँ बढिरहेको छौँ। अनि साइड साइडमा चाहिँ मार्केटहरू सानो तिनो होइन, दिउँसोमा चाहिँ अलिक भिड नै हुन्छ होला। बच्चाहरूको सामानहरू अनि चिया नास्ताको पसलहरू खुल्न चाहिँ चालु भएको छ अहिले। बिहान चाहिँ पानी पर्न लागेको थियो, अहिले चाहिँ मेट्रोबाट झरेको त घाम त बाहिर एकदमै लागिसकेको रहेछ। यही हो। अहिले चाहिँ हामी फाइनली गेटमा पुगिसकेको छौँ। यहाँबाट चाहिँ प्रवेश हुँदो रहेछ। ल गाइस, यहाँ चाहिँ चेक हुन्छ हाम्रो। अब भने हामी लोटस टेम्पलभित्र चाहिँ प्रवेश गरिसकेका छौँ। अनि साइड साइडमा चाहिँ पार्कहरू डेकोरेसन चाहिँ एकदमै राम्रो गरिएको रहेछ। अनि आमामामा फुलहरू त यस्तो दामी। यहाँ चाहिँ पानीहरू पिएर अनि फोहोरहरू होइन बोतलहरू चाहिँ यहाँ फालिएको रहेछ। यस्तो राम्रो सुन्दर ठाउँमा चाहिँ यस्तो फोहोरहरू चाहिँ नगरिदिनु होला जो कोहीले पनि। आमामामा जताततै फुल मात्रै, सतरङ्गी होइन अठरङ्गी। कता हो त हामी जाने? यो आमा यो फुलहरू म तपाईँहरूलाई हल्का जुम गरेर पनि देखाइदिन्छु। यता चाहिँ नरिवल सुपारीहरूको बुटाहरू पनि छ, देख्न सक्नुहुन्छ। अनि साइड साइडमा चाहिँ एकदमै रमाइलो बोट बिरुवाहरू फुलहरू लगाइएको रहेछ गाइस होइन, एकदमै राम्रो छ। म चाहिँ लोटस टेम्पल चाहिँ हाम्रो अगाडि नै छ, म देखाउने छु नजिक गएर। यति बिहान पनि सबैजना यति धेरै मान्छेहरू आउनु हुँदो रहेछ कि हामीलाई थाहा पनि थिएन लोटस टेम्पलको। अनि नजिक आइसकेपछि चाहिँ यो जुत्ता चप्पल लाउनु भएको छ भने त्यहाँ चाहिँ यहाँ ब्याग राखिएको हुँदो रहेछ। अनि यो ब्यागमा चाहिँ राखेर हामी दाजुभाइ चाहिँ अब भाइको चप्पल र मेरो जुत्ता चाहिँ त्यो ब्यागमा चाहिँ हाल्यौँ। अनि भाइले चाहिँ समातेर अगाडि बढिरहेको छ। अनि गाइस अब चाहिँ हामी जुत्ता चप्पल राख्ने ठाउँमा चाहिँ जान लागेको छौँ। अनि जुत्ता चप्पल चाहिँ यहाँ राख्न दिने रहेछौँ। अनि भाइले चाहिँ टोकन पनि लिइसक्यो।
टोकन नम्बर छ।
टोकन नम्बर छ। ल गाइस, यसरी जुत्ता चप्पल दिएर यहाँ चाहिँ टोकन पाइँदो रहेछ। हामी चाहिँ लाइनमा चाहिँ बसिरहेको छौँ। मेरो पछाडि तपाईँहरूले लाइन पनि हेर्न सक्नुहुन्छ।
चलो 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 जल्दी जल्दी चलो जल्दी आ जाओ, यहाँ खडा गरूंगी।
ल। यता दिदीले चाहिँ हामीलाई पठाउनु भएको छ। अनि हामी चाहिँ अगाडि बढिरहेको छौँ।
A few minutes later.
हामी चाहिँ लोटस टेम्पलमा भित्र गएर अनि एकछिन ध्यान गरियो। अनि भित्रको चाहिँ भिडियोग्राफी फोटोग्राफीको लागि चाहिँ अलाउड रहेनछ। अनि हामीले चाहिँ फोन स्विच अफ गरेर गएको थियौँ। एकछिन ध्यान गरेर अनि हामी चाहिँ अहिले बाहिर आइसकेका छौँ। साइड साइडमा चाहिँ यो स्विमिङ पुल जस्तो यस्तो पानी चाहिँ राखिएको छ, हेर्नु एकदमै सुन्दर छ गाइस। यहाँबाट भित्र गइसकेपछि चाहिँ फोन तपाईँहरूको स्विच अफ हुन्छ। अनि यतापट्टिबाट ऊ त्यहाँ मान्छेहरू देख्नुभएको छ नि, त्यहाँबाट चाहिँ निस्किने ठाउँहरू छ। अनि भाइ चाहिँ अलिक पर बसिसकेको छ, किनभने भाइ चाहिँ आज एकदमै शान्त भएको छ। नै पनि यो बोलिराख्ने मान्छे हो। आज चाहिँ एकदमै कमल मन्दिरमा आएर ध्यान गरेर एकदम शान्त भएको छ। अनि प्लेन पनि धेरै नजिकबाट उडिरहेको छ गाइस, हेर्नु। यहाँ अगाडि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कमल मन्दिर चाहिँ सेम कमल आकारमा चाहिँ यो बनाएको, यो सुन्दरताले भरिएको यो कमल मन्दिर एकदमै रमाइलो छ गाइस। तपाईँहरू पनि भिजिट गर्नुहोस् दिल्लीमा नजिकै हुनुहुन्छ भने। यता चाहिँ अङ्कल आन्टीको फोटो खिचिरहेको छ भाइले। हामी यहाँबाट चप्पल लिन जान लागेको छौँ।
भाइ चाहिँ फेरि टोकन देखाउन गइसक्यो। टोकन देखाएर जुत्ता चप्पल लियो। जुत्ता चप्पलहरू पनि निकालेर अब चाहिँ लगाइयो। बाहिर पनि निस्किसकेछौँ हामी। अब आमामामा खतरा छ नि गाइस होइन। नजिकबाट चाहिँ अलिक राम्रो देखेको थिएन कि यो टेम्पललाई चाहिँ। अहिले चाहिँ हेर्नुहोस्, कमल फुल जस्तै गरेर चाहिँ यसलाई डिजाइन गरिएको छ। अनि बिचमा चाहिँ एउटा टावर जस्तो पनि, एन्टिना जस्तो पनि छ। मनमोहन एकदमै राम्रो दृश्य छ गाइस यो बिहानको होइन। कमल मन्दिर घुमेर अब चाहिँ हामी बाहिर निस्किँदैछौँ। भर्खर अहिले चाहिँ मान्छेहरू चाहिँ आउन सुरु गर्नुभएको छ। बाहिर निस्किने बेलामा चाहिँ सर यो भ्यूहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। भाइ चाहिँ अघि अघि, म चाहिँ पछि पछि, अलिक अगाडि चाहिँ गेट छ। यो यति राम्रो ठाउँलाई चाहिँ अब हामी छोडेर जाँदैछौँ। लोटस टेम्पलबाट बाहिर पनि निस्किसकेका छौँ। आफूले मन परेको मान्छेलाई केही सामानहरू किन्नु मन लागेको छ भने चाहिँ यहाँबाट सामानहरू लिन सक्नुहुन्छ। भाइ चाहिँ रोड क्रस गरिरहेको छ। अब म पनि दुग्रिनु पर्ने हुन्छ। अगाडिबाट कार आइरहेको छ, त्यसले उडाइदियो भने सक्यो गाइस, सक्यो गाइस।
Oh, really?
ल हेर्नु त गाइस, यहाँ चुरा झुम्कानाहरू घाँटीमा लाउने कस्तो दामी दामी छ क्या। अनि सानो गुडियाहरू पनि। कमल मन्दिरलाई चाहिँ छोडेर अब जान लागेको छौँ। लास्ट भ्यू चाहिँ यहाँबाट देखिएको रहेछ। कमल मन्दिरलाई चाहिँ हामी बाई बाई गरियो होइन गाइज। अब चाहिँ हामी कालकाजी मन्दिर जाने ठाउँमा पनि आइसकेका छौँ। यहाँबाट चाहिँ तपाईँहरू लाइन राखेर चाहिँ भित्रपट्टि चाहिँ कालकाजी मन्दिर यहाँबाट चाहिँ प्रवेश गरेर जान सक्नुहुन्छ। अनि यता चाहिँ सबै पूजाको सामग्रीहरू चाहिँ कुन भगवान्लाई कसरी पूजा गर्न चाहनुहुन्छ त्यो अनुसारले चाहिँ आफ्नो भगवान्को लागि चाहिँ तपाईँहरूले यहाँ सामान मजाले लिन सक्नुहुन्छ। भर्खरै मेट्रो पनि जाँदैछ गाइस, हेर्नु त। मेट्रो माथिबाट चाहिँ ब्रिजबाट मजाले सरर उता गइरहेको छ कि। आमामामा खतरा गाइस यार, भित्रबाट देखाउनै नपाइँदो रहेछ, नत्र मैले तपाईँहरूलाई देखाउन चाहिँ एकदम कोसिस गरिरहेको थिएँ।
46 minutes later.
हामी चाहिँ लोटस टेम्पलबाट घर आएपछि कपडाहरू धुनु थियो, अनि कपडाहरू धोएर चाहिँ टक्क आजको दिन चाहिँ रेस्ट गरियो गाइस। अनि चाहिँ अहिले 7 बजे छ। अनि वातावरण हेर्नु त कति क्लिन छ क्या, 7 बज्दाखेरि पनि अँधेरो हुनैछ। अनि चराहरू घुमिरहेको छ, सर दामी देखिएको छ आकाश खुलेर होइन। अनि गाइस बर्खाको बेला छ, पानी चाहिँ जति बेला पनि आउन सक्छ। उत्तिखेरै वातावरण चाहिँ एकदमै क्लिन भए जस्तो हुन्छ, अनि फेरि उत्तिखेरै कालो बादल छाएर चाहिँ पानी चाहिँ परिहाल्छ होइन। मौसमको चाहिँ यो बर्खाको बेलामा चाहिँ केही ठेगान नै हुँदैन। सो गाइस त्यही हो, म चाहिँ आएर भिडियो चाहिँ एन्ड गर्न चाहिँ घामले गर्दाखेरि पाएन। आजको भिडियो चाहिँ कस्तो लाग्यो सरी गाइस होइन, मेट्रोमा ट्राभल्स गर्दाखेरि कस्तो हुन्छ भनेर जानकारी पनि दिन लागेको थिएँ। नेपाली दाजुभाइ भिडियो गर्नुहुन्छ भने चाहिँ मेट्रोमा चाहिँ झुक्केर पनि नगर्नु होला, फाइन लाग्न सक्छ। आशा गर्छु कि आजको भिडियो तपाईँहरूलाई राम्रो लाग्नेछ। भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। भेटौँला फेरि एउटा यस्तै नयाँ रमाइलो भिडियोको साथमा। Thank you for watching. Tata,